र पृथ्वी सुन्न हुँदा पनि यो मेन्नीमाङ मेन्धामाङ सुन्न हुँदैन। मानिसहरू सुन्न हुँदा पनि मिनी मेन्धामाङ सुन्न हुँदैन। त्यसैबाट सृष्टि सुरु हुन्छ। मेन्दिमाङ मेन्धामाङको क्षमता बढ्दै गएको छ अहिले। यो क्षमता कतिसम्म जाने हो अड्कल गरेर सम्भव छैन र यसको क्षमता बहुत ठुलो छ। चारैतिर यसको क्षमता बढेको छ। यसमा आत्मा, परमात्मा यो कुराहरू सबै आँटेको छ र हाम्रो मान्छेहरू चाहे राम्रो किसिमले मरिन्छ, चाहे हिंसाबाट मरिन्छ, ती आत्माहरू त्यो भित्र सबै अटेको छ, त्यो भित्र सबै अटेको छ। कर्म भनेको राम्रो कर्म गर्ने राम्रैमा जान्छ, नराम्रो कर्म गर्ने नराम्रैमा जान्छ। त्यो सारा आत्माहरू संसारको अरबौँ आत्माहरू त्यहाँ अटेको छ। त्यस कारणले यो पृथ्वी प्रलय भएर सुन्न हुँदा पनि त्यो सुन्नमै गएर अडिने हो र त्यो आत्मा पनि त्यहाँ गएर अडिने हो। पछि सृष्टि फेरि बिस्तारै त्यहाँबाट हुँदै आउने हो। यो मेनीमाङ मेन्धामाङ भन्छौँ हामीले, हाम्रो मुन्धमले, हाम्रो मुन्धमबाट उल्लेखित छ। निसेमाङ सेखामाङ भन्छौँ, मिन्नीमाङ मिन्धामाङ भन्छौँ। मिन्नी मिन्धामाङदेखि पर गएपछि निसेमाङ सेखामाङ हुन्छ। त्यो सेखामाङबाट चाहिँ सृष्टि भएर आउँछ।